दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ परेका छन्। रास्वपा सभापति रवि लामिछानेसँग अत्यन्त निकट मानिने थापा अघिल्लो साता नेपालबाट फर्किने क्रममा पेन्सिल्भेनिया एयरपोर्टबाटै पक्राउ परेका हुन्। अमेरिका स्थित गैर आवासीय नेपाली संघका एक पदाधिकारीका अनुसार उनलाई फिलाडेल्फिया स्थित हिरासत केन्द्रमा राखिएको अमेरिकाबाट सञ्चालन हुने समाज टाइम्सले उल्लेख गरेको छ। थापालाई के अपराधमा पक्राउ गरिएको भन्ने खुलेको छैन। बाल्टिमोर स्थित नेपालीहरूको छाता संगठन बानाका संस्थापक अध्यक्ष समेत रहेका थापा मेरील्यान्ड बाल्टिमोरका बासिन्दा हुन्। पक्राउबारे संस्थाका अगुवाहरूलाई एक साता अघि नै जानकारी आए पनि गोप्य राखिएको थियो। पछिल्लो समय धेरैजसो नेपालमै बस्दै आएका रास्वपा नेता थापा केही वर्ष अघि सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको घटनामा मुद्दा चलेर जेल समेत बसेका थिए। त्यसपछि उनको अमेरिकी नागरिकता रद्द भएर ग्रीन कार्डमा थिए। ग्रीन कार्ड भएको व्यक्ति अस्वाभाविक रूपमा ओहोरदोहोर गरिरहँदा पनि त्यहाँको अध्यागमन विभागले पक्राउ गरेर सोधपुछ गर्ने गरेको अमेरिकामा कानून व्यवसाय गर्दै आएका वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीले बताएका छन्। विभिन्न व्यक्तिलाई फ्रड लाइसेन्स बनाएको अभियोग उनीमाथि थियो। राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि विभिन्न अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर सम्बन्धित देशमा पठाउने प्रक्रिया चलिरहेको बेला थापालाई नेपाल फर्काउने आशंका समेत गरिएको छ। थापाले राष्ट्रसंघ महासभामा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा न्युयोर्क गएका बेला कालो झण्डा र जुत्ताको माला देखाउने भन्दै फेसबुकबाट आह्वान समेत गरेका थिए।